नमस्ते हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। सदा आज पनि म नेप्सेको अपडेट सहित टेक्निकल एनालाइसिस लिएर आइसकेको छु। भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। बजार आज 21.63 अङ्कले घटेर 2714.85 को बिन्दुमा आइपुगेको छ भने आज बजारमा भोल्युम एकदमै घटेको छ। 6 अरब 83 करोड बराबरको मात्र कारोबार भएको छ। 32वटा कम्पनीका लगानीकर्ताले कमाउँदै गर्दा 206वटा कम्पनीका लगानीकर्ताले गुमाएको देख्न सकिन्छ। अन्तिम आवरमा एसएलबीएसएल, बीबीसी, आरएसटीसी र अपर हेवा केही मात्रामा बढेको देख्न सकिन्छ भने अरू समग्र कम्पनीहरू घटेको देख्न सकिन्छ। आज सबैभन्दा बढी गुमाउनेमा जीआरडीबीएल, पीएचसीएल, डब्ल्युएनएलबी, प्रिन र एमएलबीएल रहेको देख्न सकिन्छ। टप टर्नओभरमा एचआरएल, एमएलबीएल, जीएचएल, एनआरआईसी र जीएमएलआई रहेको देख्न सकिन्छ भने टप भोलममा जीएचएल, एमएलबीएल, एचआरएल र युएमएचएल रहेको देख्न सकिन्छ। अब सेक्टर वाइज हेर्दै गर्दा आज समग्र सेक्टरहरू कस्तो रह्यो त भन्दै गर्दा आज समग्र सेक्टरहरू घटेको देख्न सकिन्छ। त्यसमा सबैभन्दा कम म्यानुफ्याक्चरिङ सेक्टर 0.01% घटेको छ भने ट्रेडिङ इन्डेक्स 4.952% बढ्दै गर्दा अरू सबै इन्डिकेटरहरू घटेको देख्न सकिन्छ। Banking index, development bank index, finance index, hotel and tourism, hydro power, investment, life insurance, micro finance, non life insurance र अदर सेक्टर सबै घटेको देख्न सकिन्छ। अब हामी जाउँ टेक्निकलतर्फ। टेक्निकलतर्फ बजार कस्तो रह्यो त? टेक्निकल रूपमा हेर्दै गर्दा आज बजार 21.63 अङ्कले घटेको देख्न सकिन्छ भने आजको बजारमा एउटा रेड क्यान्डल बनेको छ। आज स्याडो र बढी बराबर बनेको देख्न सकिन्छ भने तीनवटा क्यान्डलको इन्डिङ पोइन्ट एकै ठाउँमा भएको देख्न सकिन्छ। यसले के जनाउँछ भन्दा यदि भोलिको दिनमा बजार पोजिटिभ भएर आजको हाईभन्दा माथि अबको बजारको सपोर्टिङ पोइन्ट यो हुन्छ र रेसिस्टेन्ट पोइन्ट यो हुन्छ। र यदि भोलिको दिनमा बजार बढेर हिजोको क्यान्डल र आजको क्यान्डलको हाई र हिजोको क्यान्डलको हाईलाई ब्रेकआउट गरिदिएको खण्डमा बढेर गएको खण्डमा बजारमा एउटा पोजिटिभ मोमेन्टम आउन सक्छ र त्यो पोजिटिभ मोमेन्टम आउँदै गर्दा 2929सम्मको यात्रामा बजार अगाडि बढ्न सक्छ भन्ने देखिन्छ। भने बजार घटेर आएको खण्डमा एउटा महत्त्वपूर्ण सपोर्ट एरिया यो ट्रेन्ड लाइन हुन्छ भने योभन्दा तल आएको खण्डमा 2665 महत्त्वपूर्ण सपोर्ट एरिया हुन्छ। यदि त्यसलाई पनि ब्रेकडाउन दिएको खण्डमा 2580सम्म आउन सक्छ। बजार घट्ने कुनै कारण छैन र एउटै कारणले बजार घटेको दुर्गा प्रसाईको आन्दोलन। यो आन्दोलनसँग आत्तिन पर्ने, डराउनु पर्ने केही पनि देखिँदैन। यस्ता आन्दोलनहरू छ्यास्स छिस्स भइरहन्छन्। यस्ता आन्दोलनसँग डराएर आफूसँग भएको किता नबेच्नु होला। बजार जसरी घटेको छ त्यसरी बढ्ने हो, जसरी घटेको छ त्यसरी नै बढ्छ। त्यही भएर यो एउटा बुल रनमा रहेको बजारमा आफूले माथि गइसकेपछि तल आउनु यो भनेको शक्ति सञ्चय हो। र अब बजार जाँदै गर्दा चाहिँ अस्तिको हाई जुन छ त्यो 3050को त्यो आसपासको एरियासम्म पुग्ने देखिन्छ। भने बजारको अब सेक्टर वाइज एनालाइसिस गर्दै गर्दा के देखिन्छ त भन्दा ब्याङ्किङ इन्डेक्सलाई हेर्दै गर्दा ब्याङ्किङ इन्डेक्समा एउटा महत्त्वपूर्ण सपोर्ट ट्रेन्ड लाइनको सपोर्ट एरियामा आएर आज ब्याङ्किङ इन्डेक्स फर्किएको देख्न सकिन्छ। यसले के सङ्केत गर्छ भन्दाखेरि भोलिबाट बजार बढ्दैछ भन्ने सङ्केत ब्याङ्किङ इन्डेक्सले देखाएको छ। यदि भोलिको दिनमा ब्याङ्किङ इन्डेक्स बढ्दै गर्दा कहाँसम्म पुग्छ त भन्दा यो ट्रेन्ड लाइनको हाईसम्म पुग्छ, जुन भनेको अबको बजारको बढाइ भनेको 1580 जुन यो रेसिस्टेन्ट लेभल छ ब्याङ्किङ इन्डेक्सको, त्यो रेसिस्टेन्ट लेभलसम्म चाहिँ अब ब्याङ्किङ इन्डेक्स बढेर जाने सम्भावना चाहिँ हुन सक्छ। यहाँसम्म अथवा यहाँसम्म, यो दुईटा मध्ये एउटा एरियासम्म चाहिँ ब्याङ्किङ इन्डेक्स बढेर जाने सम्भावना हुन्छ र यसरी ब्याङ्क बढ्दै गर्दा चाहिँ समग्र बजार नै मजाले बढ्ने सम्भावना देखिन्छ। र घटेर आयो भने के हुन्छ भन्दा घटेर आयो भने 1342को जुन एउटा महत्त्वपूर्ण सपोर्ट लेभल छ त्यहाँसम्म ब्याङ्किङ इन्डेक्स आउने सम्भावना हुन्छ। अब डेभलपमेन्ट ब्याङ्क के देखिन्छ त? डेभलपमेन्ट ब्याङ्क पनि घटिरहेको देख्न सकिन्छ र डेभलपमेन्ट ब्याङ्कको अबको सपोर्ट भनेको 5603 को बिन्दुमा देखिन्छ भने रेसिस्टेन्ट लेभल भनेको यही एरिया हुन्छ 5890, 5890 र त्योभन्दा माथिको रेसिस्टेन्ट लेभल 6023 हुन्छ। डेभलपमेन्ट ब्याङ्क साइडवेज जाने देखिन्छ र केही समय यही एरियामा खेल्ने सम्भावना देखिन्छ। अब घटेर आउँदै गर्दा 5603सम्म आउने र फेरि फर्केर जाँदै गर्दा 5890सम्म पुग्ने सम्भावना देखिन्छ डेभलपमेन्ट ब्याङ्कमा। अब इन्भेस्टमेन्ट इन्डेक्स के देखिन्छ भन्दा इन्भेस्टमेन्ट इन्डेक्सले आफ्नो महत्त्वपूर्ण सपोर्ट एरियाबाट ब्रेकडाउन दिइसकेको छ र ब्रेकडाउन दिइसकेपछि एकै ठाउँमा तीनवटा क्यान्डल बनेको देख्न सकिन्छ। यसले अब यसको महत्त्वपूर्ण सपोर्ट एरिया भनेको यो ट्रेन्ड लाइन हुन्छ, यो ट्रेन्ड लाइनसम्म आउनु पनि सक्छ अथवा यहीँबाट फर्केर गएको खण्डमा यो जुन रेसिस्टेन्ट लेभल 109 छ त्यसलाई ब्रेकआउट गरेर जान्छ र त्यो ब्रेकआउट गरेर जाँदै गर्दा चाहिँ 121को जुन रेसिस्टेन्ट लेभल छ त्यसलाई रिटेस्ट गर्न जाने सम्भावना चाहिँ बढी देखिन्छ। भने घटेर आएको खण्डमा 104सम्म आउने सम्भावना हुन सक्छ।
अब फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्स घट्दो क्रममा रहेको छ। फाइनेन्स इन्डेक्स 2388 को जुन सपोर्ट लेभल छ त्यहाँसम्म आउने सम्भावना बढेर गएको देख्न सकिन्छ। यदि भोलिको दिनमा फर्केर गएको खण्डमा पोजिटिभ भएको खण्डमा अर्को कुरा हुन्छ, तर यदि फर्केन भने चाहिँ तपाईँको 2388 नआइकन चाहिँ यसको सपोर्ट छैन, यो किन्ने ठाउँमा छैन, नकिन्नु होला। बजार यहीँबाट फाइनेन्स इन्डेक्स फर्केको खण्डमा यदि 2787 भन्दा माथि गएको खण्डमा फेरि बाई गर्न सकिन्छ, तर यहाँनिर अहिले नकिन्नु होला। यो घट्छ, घटेर कहाँसम्म आउँछ भन्दा 2388 सम्म आउँछ। 2388 सम्म चाहिँ वेट गर्दा नै बेस्ट हुन्छ। लाइफ इन्सुरेन्स महत्त्वपूर्ण सपोर्ट एरियामा आइपुगेको छ र सपोर्ट एरियालाई आज ब्रेकडाउन दिएको देख्न सकिन्छ। तर भोलिको दिनमा यदि यहीँबाट पोजिटिभ भएको खण्डमा लाइफ इन्सुरेन्स चाहिँ अलिकति बढेर जाने राम्रो चान्स देखिएको छ। 14,967 को जुन रेसिस्टेन्स लेभल छ त्यसलाई ब्रेकआउट गर्ने बित्तिकै लगभग यो आसपासमा पुग्छ, 16,000 को आसपासमा पुग्ने देखिन्छ। र लाइफ इन्सुरेन्स नबढेको पनि धेरै भएको हुनाले लाइफ इन्सुरेन्समा एउटा चार्मिङ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। र घटेर आएको खण्डमा 13,427 को लेभलसम्म नन लाइफ के लाइफ इन्सुरेन्स आउने देखिन्छ। नन लाइफ एरिया इन्सुरेन्स महत्त्वपूर्ण सपोर्ट एरियामा छ, यहाँबाट मजाले बढ्ने सम्भावना हुन सक्छ। यदि भोलिको दिनमा यहाँ टच गरेर एक दुई दिन साइडवेज गएर चाहिँ नन लाइफ इन्सुरेन्स बढ्न सक्छ र बढेर जाँदै गर्दा चाहिँ 13,596 सम्म पुग्न सक्ने देखिन्छ। र त्योलाई ब्रेकआउट गर्यो भने चाहिँ यो ट्रेन्ड लाइनलाई पछ्याउने सम्भावना नन लाइफ इन्सुरेन्सको देखिन्छ। नन लाइफ इन्सुरेन्स पनि एकदमै राम्रो देखिन्छ। अहिलेलाई बाई गर्ने ठाउँमा नन लाइफ इन्सुरेन्स छ, सपोर्ट एरियामा आएको हुनाले यो बाई गर्दा हुन्छ। त्यस्तै म्यानुफ्याक्चरिङ नै एउटा महत्त्वपूर्ण ट्रेन्ड लाइनको सपोर्ट एरियामा आएको देख्न सकिन्छ। यो चाहिँ कहाँनिर कुन ट्रेन्ड लाइन भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो ट्रेन्ड लाइनको नजिक नजिकै आइसकेको छ। यो ट्रेन्ड लाइनबाट चाहिँ फर्किएको खण्डमा चाहिँ नन लाइफ के अरे म्यानुफ्याक्चरिङ इन्डेक्स पनि अलिकति बढेर जाने सम्भावना हुनसक्छ। र अबको सपोर्ट भनेको यो एरिया हुन्छ, त्यो भनेको 7,000 को एरिया, 7,000 7,100 को आसपासको एरिया चाहिँ हुने देखिन्छ भने त्योभन्दा तलको सपोर्ट एरिया भनेको 6,945 नै देखिन्छ म्यानुफ्याक्चरिङ इन्डेक्सको। यदि भोलिको दिनमा यहाँबाट पोजिटिभ तरिकाले बढेर गएको खण्डमा चाहिँ यो कहाँसम्म पुग्न सक्छ भन्दा 8,007 को लेभलसम्म चाहिँ सजिलै पुग्ने सम्भावना देखिन्छ। र हिजो र आज दुई दिन नै एउटा चाहिँ कस्तो क्यान्डल बनेको छ भने एउटा बजार चाहिँ लगातार घटिरहेको म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ यहाँ एउटा यस्तो क्यान्डल बनेको छ जुन क्यान्डलले चाहिँ अब बढ्छ है भन्ने सङ्केत देखाएको छ, रिभर्सल क्यान्डल बनेको छ। हिजो र आज एउटै टाइपको क्यान्डल बनेको छ। यदि भोलिको दिनमा ग्रिन क्यान्डल बनेर यो हाईलाई ब्रेकआउट गरिदिएको खण्डमा चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा एउटा राम्रो मोमेन्टम आउन सक्ने देखिन्छ। हेर्नुहुन्छ भने हाइड्रो मजासँग घटेको देख्न सकिन्छ। यो डाउन ट्रेन्डको ट्रेन्ड लाइनलाई आज पनि सपोर्ट बनाएको देख्न सकिन्छ भने हाइड्रो पावर अब घटेर आउँदै गर्दा 3568 को जुन सपोर्ट लेभल छ त्यहाँसम्म आउने सम्भावना देखिन्छ। र यदि यहीँबाट फर्केर पोजिटिभ तरिकाले गएको खण्डमा चाहिँ अबको टार्गेट भनेको चाहिँ पहिलो 3679, दोस्रो 3751 र तेस्रो टार्गेट भनेको 3892 सम्म हुन्छ। अबको हाइड्रो पावर इन्डेक्सको टार्गेट भनेको 3892 देखि 3938 सम्मको हुने देखिन्छ। यदि यो यहीँबाट फर्केको खण्डमा अथवा यहीँनिर चाहिँ साइडवेज जाँदै बढ्दै घट्दै बढ्दै घट्दै गएर यहाँनिर आइपुगेर 3568 को आसपासमा आएर फर्किन पनि सक्छ। अहिले हाइड्रो पावरमा नि किन्ने माहौल राम्रो देखिँदैन। ट्रेडिङ हेर्नुहुन्छ भने ट्रेडिङ साइडवेज चलिरहेको छ। आज एकदम लास्ट आवरमा आएर चाहिँ मजासँग बढेको देख्न सकिन्छ। यसको मोमेन्टम आएको खण्डमा बिबिसीमा आउन सक्ने हो। एसटिसीमा अहिले त्यस्तो राम्रो चार्मिङ देखिएको छैन। यदि बिबिसी बढ्न थाल्यो भने चाहिँ यसले बजार पनि तानेर लाने र यसको चाहिँ यहाँसम्मको टार्गेट चाहिँ राख्न सकिन्छ, जुन भनेको 5000 आसपाससम्म चाहिँ ट्रेडिङ इन्डेक्स पुग्ने सम्भावना हुनसक्छ। होटल इन्डेक्स हेर्नुहुन्छ भने होटल इन्डेक्स सपोर्ट एरियामा आएर साइडवेज जान खोजिरहेको देख्न सकिन्छ। यदि यहाँ साइडवेज गएर केही दिन साइडवेज गएर चाहिँ यो जुन डाउन ट्रेन्डको ट्रेन्ड लाइन छ यसलाई ब्रेकआउट गरिसकेपछि मात्र होटल इन्डेक्स बढेर जाने सम्भावना देखिन्छ। अहिलेलाई साइडवेज नै जाने सम्भावना बढी देखिन्छ। माइक्रो फाइनेन्स हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स मजासँग घटेको छ। मैले अस्ति नै भनेको थिएँ 4836 को लाइनसम्म माइक्रो फाइनेन्स आउँछ, त्योभन्दा तल माथिबाट फर्किने सम्भावना छैन भनेको थिएँ। ठ्याक्कै अब 4836 को आसपाससम्म चाहिँ माइक्रो फाइनेन्स इन्डेक्स आउने सम्भावना देखिन्छ, त्योभन्दा माथिबाट फर्किने सम्भावना देखिँदैन। माइक्रो फाइनेन्स इन्डेक्स अझै 200 अङ्कले चाहिँ झन्डै झन्डै 200 अङ्कले चाहिँ घट्ने सम्भावना चाहिँ देखिन्छ। 150 देखि 200 अङ्कले माइक्रो फाइनेन्स इन्डेक्स घट्ने सम्भावना देखिन्छ। त्यस्तै म्युचुअल फन्ड हेर्नुहुन्छ भने म्युचुअल फन्ड साइडमा नै जाने सम्भावना देखिन्छ। अदर इन्डेक्स हेरौँ अब अदर इन्डेक्सको के देखिन्छ भन्दा अदर इन्डेक्स घट्दो क्रममा रहेको छ। यो ट्रेन्ड लाइनसम्म चाहिँ मजासँग आउने देखिन्छ। यो ट्रेन्ड लाइनमा आएर टच गरेर मात्र चाहिँ अदर इन्डेक्स फर्किने सम्भावना देखिन्छ। आजलाई मैले नेप्से र सबै सेक्टरको एनालाइसिस गरेर सके। आजलाई यति नै।
भोलि अर्को भिडियो लिएर आउने नै छु। हजुरहरूको दिन शुभ रहोस्। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। All the best. Thank you so much.